नमस्कार, कार्यक्रम चिया गफमा स्वागत छ। म प्रनिसा लक्ष्मी अधिकारी। दर्शकवृन्द, चिया गफमा सदाझै आज पनि हामी उपस्थित भइसकेका छौँ। चिया गफ कार्यक्रममा हामी विशेष गरेर लामो समयदेखि कुनै पनि क्षेत्रमा कुनै पनि पेसामा आबद्ध भएर काम गर्दै आउनुभएका व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ। सोही क्रममा आज पनि हामी एकजना अतिथिका साथमा उपस्थित भइसकेका छौँ। आज पनि हामी विशेष गरेर इन्द्रजात्रा पर्वमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। भाद्र कृष्ण द्वादशीबाट सुरुवात हुने यो इन्द्रजात्रा पर्व यसपालि पनि सुरु भइसकेको छ र आज यो इन्द्रजात्रा पर्वको मुख्य दिनका रूपमा आज विभिन्न परम्परागत विधिहरू गरेर चाहिँ आज इन्द्रजात्रा मनाइँदैछ। विशेष गरेर इन्द्र भगवानको पूजा गर्ने परम्परा रहेर यो इन्द्रजात्रा पर्व मनाइन्छ। वर्षा र सहकालका देवता मानिन्छ देवराज इन्द्रलाई। इन्द्र देवताको पूजा आराधना गरेर यो पर्व मनाइन्छ। भाद्र कृष्ण द्वादशीबाट चाहिँ यो पर्व सुरु भइसकेको छ। 8 दिनसम्म यो पर्व मनाइन्छ। आज हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ संस्कृतिविद हरिराम जोशी। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, मेरो पनि स्वागत छ।
आराम हुनुहुन्छ?
ठिकै छ, बाँचिरहेको छु।
अब अहिले केमा व्यस्त हुनुहुन्छ? अब धेरै समयदेखि यो संस्कृतिको क्षेत्रमै काम गरिरहनु भएको छ।
हजुर हजुर हजुर।
अहिले के काममा व्यस्त हुनुहुन्छ यहाँ?
अहिले यो संस्कृतिको बारेमा चाहिँ नि मैले काम गर्न लागेको करिब करिब 60-70 वर्ष भयो। यही विषयमा छु मेरो चाहिँ नि।
हजुर
यही विषयमा मैले विभिन्न किताबहरू पनि लेखेँ, कोषहरू पनि तयार गरेँ, तिनवटा ठुल्ठुलो कोषको लेखेको छु मैले चाहिँ संस्कृति सम्बन्धी र अरू चाहिँ अभिलेख सम्बन्धी र त्यस्तै चाहिँ मुद्रा सम्बन्धी यी विविध विधामा चाहिँ नि मैले यो के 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 यो विषयमा लेखेर आइरहेको छु।
हजुर हजुर।
तर
अहिले पनि योलाई निरन्तरता गरिदिइरहनु भएको छ।
अहिले पनि छ, अहिले पनि महाभारत कोष लेख्दैछु म। महाभारत कोष चाहिँ नि अब त्यो यसै चाहिँ छ। तर पहिले भन्दा अहिले चाहिँ अलिकति उमेरले गर्दाखेरि अलिक गर्न नसक्ने अवस्था छु म चाहिँ। किन मेरो अवस्था पनि अब मैले 89 वर्षको उमेर छ मेरो।
हजुर
अब एक त शरीरले पनि ठिक छैन, स्वास्थ्य पनि ठिक छैन, विभिन्न रोग छ म चाहिँ। यही कारणले गर्दाखेरि यो काम अलिक ढिलो भइरहेछ, तर म काम चाहिँ गरिरहेको छु त्यो चाहिँ नि।
हजुर। अहिले पनि यो 89 वर्षको उमेरमा पनि यसै विषयमा चाहिँ केन्द्रित रहेर कामलाई निरन्तरता दिइरहनु भएको छ।
अहिले पनि छ, यही विषयमा मेरो विषय यही नै छ। म सुरुदेखि नै मेरो पहिलो कृति नै 2010 सालमा थियो, 70 वर्ष 71 वर्ष अगाडि निकालेँ। हेर्नुहोस्, त्यही कारणले मेरो यो विषयमा चाहिँ नि मेरो अब झुकाव चाहिँ पहिलेदेखि नै थियो, अहिले पनि छ, भोलि पनि हुन्छ, बाँचुन्जेल हुन्छ भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
अब तपाईँले भनिसक्नुभयो कि 70 वर्षदेखि यो क्षेत्रमा हुनुहुन्छ, काम गरिरहनु भएको छ।
हजुर हजुर हजुर।
त्यति बेलाको समयमा यो धर्म, संस्कृति, परम्परा, यी सांस्कृतिक कुराहरूमा चाहिँ आबद्ध केले गरायो यहाँलाई?
होइन, त्यो विषय त्यो चेन्ज आउनु त त्यो वास्तवमा के समयअनुसार जहाँ पनि जे पनि चेन्ज हुन्छ। समयले चाहिँ नि त्यो बेलामा बेलायत अमेरिका जाने भन्ने कुरा यो सपनाको कुरा थियो। अहिले बेलायत अमेरिका जाने भन्ने कुरा काठमाडौँबाट घरबाट न्युयोर्क गए जस्तै मात्रै भइसकेको छ। हुँदाखेरि त्यसले चेन्ज त भइहाल्छ नि। त्यो चाहिँ नि कुनै पनि कुरो चाहिँ नि धेरै समयको अन्तरालमा चाहिँ नि चेन्ज नभइकन रहँदैन त्यो कहिले पनि। तपाईँ हामी पनि त लुगा लाउने पनि अहिले कति चेन्ज भइसक्यो, आफै विचार गर्नुहोस् यहाँहरू चाहिँ।
हजुर।
भन्दाखेरि यही कारणले यो चेन्ज त भइहाल्छ हेर्नुहोस्। तर चेन्ज भए तापनि मानिसहरूमा चाहिँ यो कुरा के छ, यहाँ चाहिँ दुई किसिमको विचार छ इन्द्रजात्राको बारेमा चाहिँ। इन्द्रजात्राको बारेमा के छ, इन्द्रको लागि पूजा गर्ने बारेमा चाहिँ नि एक त के मान्छेहरू इन्द्रलाई चाहिँ देउताको रूपमा मान्छन्, राजाको रूपमा मान्छन्।
हजुर।
कोही चाहिँ के छ, इन्द्र चाहिँ चोर हो यो चाहिँ भने इन्द्रलाई जात्रा गर्ने, चोरलाई जस्तो बाँधेर चौबाटोमा लगेर जात्रा गरिन्छ, त्यस्तै इन्द्रलाई पनि जात्रा गरिएको छ यहाँ त।
हजुर।
हेर्नुहोस्, एकातिर इन्द्रले जात्रा गरेको छ चोर भनेर चाहिँ नि, एकातिर राजा भनेर बाँधेको छ।
अर्कोतिर चाहिँ देउता मानिएको छ।
हेर्नुहोस् यसरी त। तर के छ यहाँ चाहिँ नि राजतन्त्रवादीहरू धेरै भएको हुनाले चाहिँ नि यहाँ चाहिँ पहिलेदेखि नै चाहिँ राजा भन्ने कुरा देउता हो, विष्णु भगवान् हो भन्ने कुरो धेरै छन्। त्यसले गर्दाखेरि यो परम्परालाई अहिले पनिसम्म पनि मान्छे देउताको रूपमा लिएर आएको छ।
अब यहाँले भन्नुभयो कतिपय मान्छेहरूले चाहिँ इन्द्रलाई भगवानको रूपमा मान्छन्, कतिपयले चोरको हिसाबले पनि मानेका छन् अथवा चोरलाई बाँधे जसरी यो प्रक्रिया पनि गर्छन् भनेर।
मान्छ। हो, त्यति ल्याउँछ। हजुर,
खासमा के हो त इन्द्र जात्रा चाहिँ के हो त?
वास्तवमा त्यो इन्द्र जात्रा मेरो आफ्नो पर्सनल विचार भयो भनेदेखि इन्द्र जात्रा इन्द्रलाई राजतन्त्र विरोधी, राजाको विरोधीहरूको, राजा चाहिँ चोर भन्नेहरूको वास्तविकता कुरो चाहिँ त्यतातिर छ।
त्यसको लागि प्रमाणको रूपमा तपाईँले हेर्नुहोस्, यो त इन्द्रले बाँधिराखेको चौचौरमा छ, यहाँले देख्नुभएको छ।
अह
दोस्रो फेरि के छ, इन्द्र जात्राको बेलामा चाहिँ नि स्वर्गको राजा इन्द्र, स्वर्गको राजा इन्द्र त्यहाँबाट फर्केर नआएको हुनाले आमा चाहिँ मेरो छोरा किन फर्केर आएन भने यसो हेर्दाखेरि यहाँ बाँधिराखेको देख्यो। देखेपछि यहाँ हाम्रो परम्परा अनुसार के छ, अब यो मेरो छोरालाई कसरी पुर्काएर ल्याउने भन्दाखेरि इन्द्रले आमा चाहिँ के छ, यो दागिनीको रूपमा, यो त रक्सी खाएर माटिएको रूपमा त्यो किसिममा आउँछ।
अह
इन्द्र जात्रामा तपाईँ देख्नुहुन्छ, हेर्नु यो त हामी हेर्नुहोस्, उसले सँगै के ल्याउँछ, इन्द्रको आमा दागिनीको रूपमा आउँछिन् हेर्नुहोस्।
अह अह त्यो इन्द्र भगवानको आमा चाहिँ। अह
अनि आउँछिन्, अनि उसले के लिएर आउँछ, एउटा हात्ती पनि लिएर आउँछ। त्यसलाई यहाँ के भन्छ, पुलकिसी भनिन्छ।
अह
यहाँले पनि थाहा पाउनुभएको हो।
अह
पुलकिसी भनेको के हो, इन्द्रले स्वर्गमा चढ्ने हात्ती आठवटा हात्ती छन्, त्यसमध्ये एउटा पुरन्दर हात्ती छ। र र लमा फरक छैन हेर्नुहोस्, पुरन्दरको ठाउँमा त पुल भन्यो, रको ल भयो, पुल भयो, किसी भन्ने हात्ती यहाँ प्रचलित भाषा भयो, पुलकिसी भन्ने भनियो हेर्नुहोस्।
अह अह अह
त्यो किसी हात्ती लिएर आएको छ, यसलाई पुलकिसी भनियो यहाँ चाहिँ। अनि त्यो किसी ल्याएर इन्द्रको आमाले के गर्यो, यहाँ टुवालो पनि लिएर आयो पहिले चाहिँ। अहिले टुवालो पनि छैन अहिले हेर्नुहोस्, यहाँले थाहा नै छैन होला त्यो सायद चाहिँ टुवालो चाहिँ।
अह
पहिले भए के छ, श्रावण महिनाको अन्तदेखि नै टुवालो आएर त्यो मैले यहाँले नदेख्ने, यहाँले मैले नदेख्ने त्यो अवस्था थियो।
अह
एक हातको अन्तरमा त्यति पनि देखिँदैन थियो। त्यो टुवालो लिएर आएर ड्याम्मै त्यो टुवालो ल्याइदियो, ल्याएर आफ्नो छोराले बाँधिराखेको छोराले फुकाइकन उसले यहाँबाट हात्तीमा राखेर लैजान्छ। अनि ल्याएर थानकोट जाने बाटोमा चाहिँ नि त्यो इन्द्र दह छ, यो ठुलो दह अहिले पनि मेरो लाग्छ हेर्नुहोस्, इन्द्र दहमा त्यो लिएर त्यहाँ गएर नुहाइ धुवाइ गरिकन त्यहाँबाट स्वर्ग जान्छ।
अह
हेर्नु त्यो यो अहिलेसम्म त्यो परम्परा छँदैछ।
यो खालको चाहिँ प्रचलन थियो।
त्यही कारण मैले भन्नु खोजेको के छ, राजावादीहरूले उनलाई देउताको रूपमा मान्छन्, राजा विरोधीहरूले चाहिँ उसलाई चाहिँ चोरको रूपमा लिन्छन्, जात्रा गर्छन्।
चोरको रूपमा मान्छन्।
त्यो चाहिँ त्यही हो, यो परम्परा छ।
तर हामीले चाहिँ यो हिन्दू परम्परा अनुसार मान्नुपर्ने चाहिँ के हो त? भगवान मान्नुपर्ने हो अथवा के मान्ने हो त?
होइन, यो त भन्नुहोस् न, यो
खासमा यो हिन्दू धर्म संस्कृतिले चाहिँ के मान्छ?
मलाई चाहिँ के छ भने अलिक फरक के लाग्यो भने कि यहाँले भन्नुभएको हिन्दू परम्परा भन्दाखेरि अहिले हाम्रो हिन्दू राष्ट्र त होइन। हिन्दू राष्ट्र भन्ने कुरा अहिले भएन, पहिले पञ्चायतकालमा हिन्दू राष्ट्र भयो, अहिले हिन्दू राष्ट्र होइन। त्यही भएको हुनाले हिन्दू परम्परा मात्र भन्नु त भएन, मिलेन हेर्नुहोस्। त्यही कारण हाम्रो परम्परा अनुसार चाहिँ नि हामीले चाहिँ यथार्थ कुरो के हो भन्ने कुरा हेर्दा हेर्दाखेरि यो पुराणको कुरो हो, वैदिक परम्परालाई विचार गर्नुपर्छ। हेर्नुहोस्, वैदिक परम्परामा के छ भनेदेखि हेर्नुहोस्, वैदिक परम्परामा स्वर्गको राजाको आधिपत्यलाई, उसको अधिकारलाई त्यसलाई चुनौती कसले दियो?
अह
कृष्णले दियो। यादव वंशी कृष्णले। यादवहरू के छ, यहाँको ज्यापो जस्तै हो ती वर्ष कृषकहरू हो। यादव नेता जुन कृष्णले चाहिँ च्यालेन्ज गरिकन यिनीहरूले तिमीहरूले चाहिँ यिनीहरूले पूजा गरेर पानी पार्छ, यो हाम्रो खेत सो हुन्छ भनेर यिनीहरूले किन पूजा गर्ने? तिमीहरू चाहिँ नि तिम्रो काम गर्ने जनताको काम गर्ने, यिनीहरूले जस दिने, यसले ऊ दिनु परेन, यसले चाहिँ यसले दिनु परेन, पैसा त म के तिम्रो आफै मिहिनेत गर भनेको त्यो जनताले उचाए। हेर्नुहोस्, किसान सबभन्दा पहिलो नेता हो संसारको, आदिमकालीन भन्नुहोस् न त्यो चाहिँ यहाँ त्यो उसले गरे गरेपछि मान्छेले हो त हो, यो कृष्णले भनेको कुरो साँच्ची हो, हामी काम गर्ने देउताले किन जस दिने, यिनीहरूले किन जस दिने त्यो भने त्यो भएर यिनीहरूले के छ पूजा दिए गरेन।
अह अह इन्द्र भगवानलाई चाहिँ दोष।
नगरेपछि जस्तो यहाँ अफिसमा चाहिँ नि यहाँले चाहिँ यहाँको हाकिमले चाहिँ नि के गरेर मैले यहाँ हाकिमले मान्नुभयो मानेन भनेदेखि हाकिमले ए मलाई यो स्टाफले मलाई मानेन, मलाई चाहिँ यसलाई बिस्ट्याउनुपर्छ भन्ने भने जस्तै इन्द्र महाराजले पनि जनताले मलाई पूजा गरेन, यो जनताले दुःख नदिकन भएन अब चाहिँ भनेर इन्द्रले के गरिदियो, यो ठाउँ यो चाहिँ के छ माथिबाट ओला बर्साउने, ठुल्ठुलो हिउँको टिक्का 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 बर्साइदिए, ढुङ्गाहरू बसाइदिए, यो खेत बिग्रोस्, यो खेतीपाती बिग्रोस् भनेर चाहिँ गर्न लाए।
अह अह अह
गर्न लागेपछि सारा जनतामा हाहाकार भयो। हाहाकार भएपछि जनताले के गरे, कृष्णले कहाँ गए, आफ्नो नेताजी कहाँ गएर होइन यहाँले भनेर अनुसार हामीले पूजा गरेनौँ, अब हेर इन्द्र रिसाए, रिसाएर हामीले जम्मै खतम गर्न लाए भनेपछि हे तिमीहरू चाहिँ मूर्ख रहेछ, तिमीहरू सबै मिलेर एकजुट भयो न, तिमी चाहिँ तिम्रो एकजुट भएर तिमीहरू चाहिँ अगाडि बढ, तिमीहरूको जित हुन्छ, इन्द्र कायल हुन्छ यो चाहिँ हेर ल तिमीहरू सबै मिल्यो भनेदेखि यो पहाडै उठाइदिउँ, ल गोवर्धन पर्वतै उठाइदियो, ल तिमीहरू सबै मिलाएपछि।
अह
यो अहिले कथा र कृष्णले यो हातले भन्यो त्यो कथा मात्रै हो। हेर सारा जनताले उठाएर जनताको शक्तिले पहाडै उठाइदियो, अब त्यो देखाइदियो।
त्यो नेतृत्व गर्ने चाहिँ कृष्ण थिए।
इन्द्र देखाइदिएपछि इन्द्रले जति ओला वर्षा पनि पहाडमाथि पऱ्यो, त्यसले त परेन। इन्द्रले गर्दा गर्दा इन्द्र पनि कायल भयो। जस्तो यहाँ नेपालमा चाहिँ गणतन्त्र आउँदाखेरि ज्ञानेन्द्र कायल भयो जस्तै थानकोटसम्म मिलिट्री आइसक्यो, आफूले छोड्ने कि आफूले समात्न लगाएर मार्न लगाउने हेर्नु। त्यस्तै चाहिँ नि इन्द्र पनि कायल भयो, कायल भयो अब यो छोडिदियो यिनीहरूले चाहिँ भने उनले पनि छोडी। अनि कृष्णले भने ल हेर तिमीहरू मिलेपछि इन्द्र पनि कायल भयो, इन्द्र पनि के गर्न सकेन। त्यो तिम्रो आफै तिमीहरूमा आफ्नै हृदयमा भगवान् छ, यही हृदयमा तिम्रो आफ्नो विश्वास नै तिमीहरूको भगवान् हो। त्यो चाहिँ अन्त कहीँ खोज्नु खोज्नु जानु पर्दैन। यही स्थान चाहिँ हाम्रो ललिता देवकोटाले कुन मन्दिरमा जान्छौँ यात्री, कुन मन्दिरको द्वार भनेको यही हो। वास्तवमा यही भगवान् यही नै छ। यो भगवान्लाई छोडेर तिमीहरूले इन्द्रले पूजा गर्न जाने, ल्याएर इन्द्र कायल भयो, अब तिमीहरूको खेतहरू हेर कति खलिहान कति राम्रो भयो।
तिमीहरूको भगवान चाहिँ म नै हो भन्ने खालको एउटा प्रचलन चाहिँ कृष्ण भगवानले बसाइदिनु भयो।
त्यो तिम्रो मेहनतले गर्यो त्यो चाहिँ। हजुर त्यही हो, किनभने अब त्यो गरिदियो हुँदाखेरि के छ त्यो मान्छेहरू हो त। अब चाहिँ नि कृष्ण मान्ने भनेको सत्य कुरा हो। अब कृष्ण इन्द्र पनि कायल भयो, अब आफ्नो खेतीपातीमा राम्रै भयो, भएको हुनाले यसलाई नगर्ने। अनि त्यही भएको हुनाले यहाँको मान्छेले के गर्ने, दुई थरी मान्छे भयो। एक थरी अलि प्रभुत्व मान्छेहरू के छ, भगवान् त यही हृदयमा छ भन्दाखेरि ब्रह्मको भगवान् जस्तो हाम्रो नेवारी भाषामा शब्द छुट्याउने बानी छ। जल भन्दाखेरि पानी, है जलको अर्थ पानी, जलको ठाउँमा जौले झिक्दियो त ल ल पनि पानी नै हो, मिलेन। त्यसै ब्रह्म परब्रह्म परमात्मा भन्छ नि, ब्रह्म एकै एक भयो, एकम सत भन्छ नि। त्यो ब्रह्म पनि त्यो ब्रह्ममा बौद्ध झिक्दियो त म आफ्नो म त माथि आफूमै छ भगवान्। ब्रह्म यही हो भन्नुको साथमा ब्र झिकेर मबाट आए पनि म पूजा भनिदिएन। नेवारहरूले म पूजा गरिदियो, अरू जातिहरूले चाहिँ के गोवर्धन पर्वतलाई उठाएर यिनीहरूको सिकी तोडेको हुनाले गोवर्धनले पूजा गरियो। हामी कुरोहरू एउटै हो।
यो विभिन्न खालका प्रचलनहरू छन्।
अन्त पर हो त्यो हेर्नु।
अब यो इन्द्र जात्रा पर्व चाहिँ विशेष गरेर भाद्र शुक्ल द्वादशीबाट सुरु हुन्छ।
हजुर
यो भाद्र शुक्ल द्वादशीमै इन्द्र जात्रा पर्व चाहिँ किन मनाउन थालियो?
भाद्र शुक्ल त त्यो बन्ने अगाडि पनि मानेको छैन, त्यो चाहिँ भाद्र शुक्ल द्वादशीले मात्रै मानेको त होइन नि हो। यो त वास्तवमा यो इन्द्रजात्रा भन्ने पर्व त होइन, इन्द्रको पूजा आजा गर्ने परम्परा हाम्रो नेपालमा लिच्छवी कालदेखि नै छ। इन्द्रको जात्रामा चाहिँ नि जस्तो इन्द्रध्वजको सम्बन्ध आउँछ, कुरा आउँछ।
हजुर।
इन्द्रध्वज भन्दाखेरि इन्द्रध्वज किन भयो भन्दाखेरि पहिले राजा देवताहरूको चाहिँ नि ध्वज झन्डा थिएन। झन्डा नभएको बेलामा, ध्वज नभएको बेलामा चाहिँ नि दानवहरूसँग यिनीहरू लडाइँ हुन्छ, यिनीहरू एकजुट हुन सकेन, दानवहरूले जहिले पनि दुःख दिइरहेको हुन्छ, हुन्छ। भएपछि इन्द्र महाराज क्यार भएर उसले के ब्रह्माजी कहाँ गए, अब हामीलाई के गर्ने चाहिँ नि दानवहरूले हामीलाई दुःख दियो, के गर्ने भन्दाखेरि तिमीहरूले विष्णु भगवान्का जाऊ, विष्णुमा पठाइदिए। विष्णुले त्यो बेला के छ भन्दा यिनीहरूले चाहिँ नि एउटा झन्डा दिए, ल तिम्रो यो झन्डा मुनि बसेर त्यो मजासँग तिमीहरू लडाइँ गर, एकजुट भएर लडाइँ गर, दानवहरू हटाउन सकिन्छ, झन्डा दिए। त्यही कारण इन्द्रले सबभन्दा पहिले ल्याएको झन्डा भएको हुनाले इन्द्रध्वज भनियो त्यसलाई चाहिँ। इन्द्रध्वज भनिएको कारण त्यो हो। त्यो झन्डा, त्यो इन्द्रध्वज भनेको इन्द्रको नाममा सबभन्दा पहिले आएको हुनाले इन्द्रको नाम राख्यो। त्यो वास्तव राष्ट्रध्वज हो। त्यो कुनै पनि मुलुकको राष्ट्र झन्डा चाहिँ नि झुक्नुको अर्थ के हो? राष्ट्र पतन हुनु हो। त्यो झन्डा उठ्नुको अर्थ राष्ट्रको उत्थान हो। हेर्नुहोस्, त्यही कारण इन्द्र ध्वजमा ध्वज उठाएर यो चाहिँ नि यो पर्व चाहिँ मनाउने चलन पहिलेदेखि नै आएको छ।
यो
मैले यही कुरामा ध्वजको कुरामा झन्डाको कुरा कहिलेदेखि आयो त भन्दाखेरि अहिलेभन्दा 1300-1400 वर्ष अगाडिदेखि नेपालमा नेपालको झन्डा छ। त्यो झन्डा के छ, मानदेवको मुद्रामा लिच्छवीकालीन लिच्छवी शासक मानदेवले चलाएको मानाङ्क मुद्रामा त्यहाँ सिंहले झन्डा समातेको त्यो देखाइरहेको छ। झन्डा के छ, दुई पताका झन्डा, अहिलेको जुन झन्डा हो त्यही नै हो। कुनैमा एक पताका पनि छ, कुनैमा दुई पताका छ। पछि पछि गएर दुई पताका चल्यो।
त्यही झन्डा चाहिँ नि पछि अंशुमान समयमा अंशुमान चलाएको मुद्रामा पनि त्यही झन्डा छ।
1300 वर्षदेखि चाहिँ यो झन्डा चाहिँ।
1300 वर्ष त्यो झन्डा छ। अनि त्यही कुरो चाहिँ नि 1300 वर्ष अगाडिको एउटा अभिलेखमा चाहिँ नि 526को अभिलेख, लिच्छवीकालीन सम्वत 526को अभिलेखमा त्यसमा चाहिँ के छ, ध्वज गोष्ठीको भनेर ध्वज गुठी, ध्वजाको बनाउने, ध्वजा काम गर्ने मानिसहरूको गुठी गोष्ठीको उल्लेख आएको छ। इन्द्र गोष्ठी भनेर पनि आएको छ।
अह।
यसो हुँदाखेरि इन्द्रध्वजको परम्परा यो चाहिँ यो इन्द्र जात्राको परम्परा एक प्रकारले भनौँ अस्पष्ट जात्रा पनि स्पष्ट नआए पनि इन्द्र जात्राको परम्परा त्यो बेलादेखि छ कि भन्ने कुरा देखिन्छ।
हजुर।
अब इन्द्र जात्रा पनि स्पष्ट रूपमा इन्द्र जात्रा भन्ने स्पष्ट आएको कहिले आयो कि अहिलेभन्दा 1400 13औँ 14औँ शताब्दी इस्वीदेखि, 13औँ 14औँ शताब्दी इस्वीदेखि यो चाहिँ के छ इन्द्रध्वजकै इन्द्र जात्राकै विषयमा उल्लेख आएको छ भक्तपुरको एउटा अभिलेखमा।
अह।
भक्तपुरको एउटा अभिलेखमा त्यो 561को अभिलेख नेपाल सम्बत, त्यसमा इन्द्र जात्रा भन्ने नै स्पष्ट उल्लेख आएको छ।
यो 1300 1400 को इस्वीसम्मदेखि।
हेर्नुहोस्, अब 561 चाहिँ नेपाल सम्बतको त्यो हेर्नुहोस् हुँदाखेरि अहिलेमा त्यो अहिले त्यो के कति 1400 वर्ष ऊ चाहिँ के छ 14औँ शताब्दी 13औँ 14औँ शताब्दी इस्वीमा नेपालमा चाहिँ नि इन्द्र जात्रा पर्व आइसकेको भन्ने कुरा देखिन्छ।
अह।
त्यो किनभने त्यो इन्द्र जात्रा भन्ने नै शब्द छ।
हामी यो कुराकानीलाई निरन्तरता दिन्छौँ, एउटा छोटो विश्राम लिन्छौँ, विश्रामपछि फेरि आउने नै छौँ।
हजुर
हेर्दै गर्नुहोला प्राइम एचडी।
हजुर
यो छोटो विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम चिया गफमा। चिया गफमा आज हामी विशेष गरी इन्द्र जात्रा पर्वको विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ संस्कृतिविद हरिराम जोशी। यो विश्रामपछि फेरि पनि स्वागत छ यहाँलाई।
हजुर
यो विश्रामपछि चाहिँ फेरि पनि स्वागत छ। हामी कुराकानीलाई अगाडि बढाउँदै गर्दाखेरि यो इन्द्र जात्रा पर्व चाहिँ 8 दिनसम्म मनाइन्छ।
हजुर हजुर नमस्कार। हजुर ठिक छ। हजुर,
सुरुवातको दिनदेखिको यसको प्रक्रिया के के हुन्छ बताइदिनुहोस् न।
8 दिनसम्मको प्रक्रिया चाहिँ वास्तवमा 8 दिनसम्म प्रक्रिया त के छैन। हेर्नुहोस्, पाटनमा 5 दिन 4 दिन छ, यहाँ वास्तविक रूपमा काठमाडौँ हेर्नु 2 दिन मात्रै हो।
अह। अह।
हेर्नुहोस्, अरू दिन त खालि यिनीहरूले पूजा दिनु, पूजा घरमा पूजा गर्ने मात्रै कुरा हो। काठमाडौँमा इन्द्र जात्राको चाहिँ के छ, एउटा आजको दिनमा चाहिँ नि यो काठमाडौँ तल्लो भागको मान्छेहरूले मात्रै पूजा गर्छ, त्यहाँ जात्रा मान्छ।
अह।
अनि तल्लो माथिल्लो भागमा चाहिँ के छ, जस्तो थामहरूतिर यो नेवाखातिर त्यो चाहिँ पोली हुन्छ। हेर्नुहोस्, त्यो दुई भाग भागमा भएर छ।
अह।
त्यस्तै पाटनमा चाहिँ के छ, यो चाहिँ इन्द्र जात्रा 4 दिन मनाउँछ मुख्य रूपमा। मनाउनु त 8 दिन चाहिँ इन्द्र आफ्नो घरहरूमा चाहिँ इन्द्र स्थापना गरेर गर्छ, तर भए पनि घरमा अलिअलि पूजा गर्ने मात्रै सामान्य कुरो हो।
अह।
जात्रा 4 दिन मात्रै हो।
यो चाहिँ ठाउँ अनुसार फरक फरक हुन्छ यसको।
फरक फरक छ, फरक फरक छ। यो जम्मै ठाउँ सबै ठाउँमा एउटै रूप छैन। हेर्नुहोस्, यो पाटनमा अलग्गै किसिमको छ, काठमाडौँ अलग्गै छ।
अह।
अनि जस्तो काठमाडौँमा के छ, यो जात्रामा चाहिँ नि दुईवटा जात्रासँग मिलिएको छ, त्यो भन्नु हुन्छ, त्यो दुईवटा जात्रा छ। यो एउटा कुमारी जात्रा, यो इन्द्र जात्रा। हेर्नुहोस्, एउटै समयमा दुईवटा जात्रा मिलेको यही हो, यो इन्द्र जात्रा हो।
अह।
यसको विशेषता यही हो, सबभन्दा ठुलो विशेष। यो दुई जात्रा मिलेको चाहिँ के इन्द्र जात्रा भन्दाखेरि के छ, राष्ट्रिय जात्रा हो, राष्ट्रियको पनि त्यसमा शासक चाहिँ मुख्य कुरो के छ, शासक चाहिँ लोन मान्छे भए तापनि, शासक लोन मान्छे भए तापनि घरको मूली सम्पत्ति हातमा लिने कि लक्ष्मीले, लक्ष्मीको हातमा सम्पत्ति हुन्छ जम्मै चाहिँ लक्ष्मीको रूपमा कुमारीले ल्याएको छ। हाम्रो नेपालमा चाहिँ के छ, राणाकालसम्म पनि 60 सालसम्म पनि कुमारी चोक अड्डामा हो जम्मै चाहिँ हाम्रो सम्पत्ति।
अह।
अहिले राष्ट्र ब्याङ्क होइन, त्यो कुमारी चोक अड्डामा जान्छ। जस्तो चाहिँ हाम्रो चाहिँ देउताहरूको उसमा पनि देउताको मुख्य पुँजी सम्पत्ति दिने को लक्ष्मी, लोन मान्छेको हातमा छैन नि, हेर्नु लक्ष्मीको हात आइमाईको हातमा छ।
अह। अह।
त्यस्तै चाहिँ नि अहिले हाम्रो परम्परा नेवारी परम्परामा चाहिँ अहिलेसम्म पनि प्रचलन छ, तर कि अब आइमाईको अधिकार अलि चाहिँ शक्ति चाहिँ लोन मान्छेको हातमा भएको हुनाले लोन मान्छेले आफ्नो सुरमेसी देखाइरहेछ, त्यो वास्तवमा आइमाईको हातमा छ। जस्तो बिहे गरेर ल्याउँदाखेरि के आइमाईहरूले के ल्याउँदाखेरि घरको मूल ढोकामा पुगेपछि त्यहाँबाट उसलाई के घरको मूल साँचो जम्मै उसको हातमा थङ्ग्याएर ल तिम्रो आजदेखि तिम्रो यहाँ घरको मालिक तिमी, ल उसको हातमा थम्याएर उसको थम्याएर ल्याउँछ, घरमा ल्याउँछ, घरको मूल ढोका उसको सम्पत्ति हुन्छ।
उसलाई चाहिँ शक्ति चाहिँ प्रदान गरिन्छ।
त्यस्तै यहाँको पनि कुमारी जात्राले पनि त्यही देखाउँछ। इन्द्र जात्रा चाहिँ एउटा शासकको रूपमा गयो, तर उसको चाहिँ के मूल ढुकुटी त आइमाईको हातमा छ, उसको जात्रा हो।
त्यो देखाउनका लागि पनि यो एकैचोटि चाहिँ जात्रा मनाइन्छ।
त्यो देखाइरहेको छ। इन्द्र जात्रामा इन्द्रको जात्रा कहाँ छ र भन्नुहोस् त, कहीँ छ? इन्द्र ध्वज एउटा राखेको छ, त्यति हो, अरू देउताले कहीँ पनि छैन। त्यहाँ पूजा कसले हुन्छ त? त्यहाँ या त कुमारीले हुन्छ या त भैरवलाई हुन्छ। त्यहाँ आकाश भैरवलाई पूजा हुन्छ, श्वेत भैरवलाई पूजा हुन्छ नि काठमाडौँमा, त्यही होइन। त्यस्तै पाटनमा पनि के छ, पाटनमा के गर्छ, यो महादेवलाई, महादेवको रूपमा यो चाहिँ के छ, महादेवलाई र यो चाहिँ भीमसेनलाई पूजा हुन्छ। यसै चाहिँ यो किसिमको चाहिँ ठाउँ ठाउँमा अलग अलग किसिमको भइरहेको छ।
यो इन्द्र जात्राको समयमा चाहिँ कुमारी जात्रा पनि हुनु भनेको चाहिँ एउटा विशेषता हो यसको।
यो हुनु चाहिँ त्यो उसको के छ, आइमाईको शक्ति चाहिँ नि त्यो चाहिँ कहीँ गएको छैन, स्थिर छ अहिलेसम्म पनि। हेर भन्ने हो कि जात्रा छ, त्यो देखाउनु खोजेको हो त्यो अहिलेसम्म पनि छ भन्ने कुरा नि।
यो चाहिँ भगवानको पालादेखि नै थियो भन्ने देखाउने पनि एउटा भयो।
अहिलेसम्म पनि साँच्चै भन्ने हो भनेदेखि मैले यही विषयमा चाहिँ नि मैले अरू सब कुरा गरेँ, मैले पोहोर भक्तपुरमा ल कलेजमा मैले प्रवचन दिँदाखेरि आइमाईहरूको अधिकारको बारेमा मैले अरू विषय भने, आइमाईको विषयमा अर्को पालि म कुनै मौका मैले म आउँछु। म चाहिँ आइमाईको अधिकार यति अधिकार छ, जुन मान्छेको केही पनि छैन त्यो अनुसार चाहिँ। खालि धार्मिक हिसाबले मात्रै अहिले जम्मै के पावर जम्मै मान्छे लिइरहेको हुनाले चाहिँ यो डोमिनेसन मात्रै हो।
धार्मिक हिसाबले हेर्दाखेरि पनि महिलाहरूको अधिकार बढी छ भन्ने यहाँहरूको बुझाइ।
शक्ति पावर साँच्चैको पावर हो भने आइमाईको हातमा छ, जति छ।
यो धार्मिक कुरामा पनि आधारित छ।
यो कुरो वास्तव व्यवहारिक म यहाँले कुनै बेला मसँग कुरा गर्नुभयो भने म जम्मै भनिदिन्छु यसको।
अब यो हामीले इन्द्र जात्रा पर्वकै कुरा गर्नु पर्दाखेरि सुरुको दिनमा यो चाहिँ भाद्र शुक्ल द्वादशीमा चाहिँ सुरु गरिन्छ।
हजुर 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 सुरु गरिन्छ। हजुर,
यो सुरुको दिनको प्रक्रिया अथवा यसको पूजापाठको प्रक्रिया के हुन्छ?
सुरुमा के खास चाहिँ यिनी ध्वज खडा गर्ने कुरा हो, अथवा अब काम सुरु गर्यो, त्यही अब जात्राको सुरुलाई तयारी गर्ने। मूल आफ्नो काठमाडौँ मैले भने काठमाडौँ 2 दिन हुन्छ, माथिल्लो टोलको तल्लो टोलले पहिले मनाउँछ, अब माथिल्लो टोलले दोस्रो दिन मनाउँछ, अब पाटनमा 4 दिन मनाउँछ। अब पाटनमा के छ, पहिलो टोलमा चाहिँ नि यो टोलमा चाहिँ नि एक दिन मनाउँछ, त्यो टोल चाहिँ च्यास्लो टोल भन्यो। त्यहाँ चाहिँ के छ, दुईवटा देउता एउटा मान्छ, एउटा इन्द्रेश्वर महादेव भन्ने इन्द्रेश्वर महादेवलाई मान्छ, इन्द्रेश्वर महादेवलाई पूजा गर्छ, अर्को भीमसेनलाई। पाटनमा चारवटा भीमसेन छ, भीमसेन चाहिँ चारवटा भीमसेन भएको हुनाले त्यहाँको भीमसेन च्यास्लो टोलको भीमसेनलाई पूजा गर्छ। अनि त्यसपछि अर्को दिनमा चाहिँ नि के छ, सुन्धारातिरको भीमसेन, त्यहाँको मानिसहरूले चाहिँ के छ, त्यहाँको लुकुसी टोल भन्ने चाहिँ नि खोलाको किनारको एउटा लुकुसी भन्ने ठाउँ छ, त्यहाँको महादेवलाई पूजा गर्छ, लुकुसी महादेव भन्छ। र त्यहाँको चाहिँ के छ, लुकुसी महादेव। अनि अर्को चाहिँ त्यहाँ चाहिँ यो चाहिँ के छ, सुन्धाराभन्दाको गाउँ यो टोलमा चाहिँ नि यो के छ, यो चाहिँ नि चौकी भन्ने ठाउँ छ, त्यहाँको भीमसेनलाई पूजा गर्छ। हेर्नुहोस्, त्यसपछि अर्को टोलले मान्छ कहाँ छ, मङ्गल बजारको भीमसेन र बाटो मुख्य भीमसेन र त्यो भीमसेन मुनि चाहिँ नि अर्को कोपेश्वर महादेव भन्ने छ, कोपेश्वर महादेवले मान्छ। अनि अर्को टोलको मान्छेले कहाँ कहाँ मान्छ, एउटा चाहिँ नि यो पुलचोकनिर चाहिँ त्यो मदन स्मारक स्कुल छ नि, त्यो स्कुलनिर चाहिँ त्यहाँ चाहिँ एउटा चाहिँ नि छाबाल भन्ने ठाउँ छ, छाबालको भीमसेनलाई मान्छ। र अर्को चाहिँ यहाँ के छ, त्यो बालुखा भन्ने ठाउँमा चाहिँ नि त्यहाँ त्रिलिङ्गेश्वर महादेवलाई मान्छ नि। हेर्नुहोस्, यसरी पूजा गर्छ यहाँ। इन्द्रलाई भन्ने कुरा चाहिँ पनि देखिँदैन, म चाहिँ देख्दिनँ त्यो मान्छ।
नाम चाहिँ इन्द्र जात्रा राखियो, तर विभिन्न
तर इन्द्रले कहाँ गर्छ, आफ्नो घर घरमा पूजा गर्छ, घरमा पूजा गर्छ।
घरमा चाहिँ इन्द्र पूजा गरिन्छ।
त्यही कारणले यहाँ चाहिँ के छ, मैले अघि भने जस्तै राजसत्तावादी र राजा विरोधीहरूको त्यो सङ्घर्षमा चाहिँ इन्द्रले देखाएको, इन्द्रलाई पूजा गरेको देखाउनु मान्छे खोज्दैन, लुकाएर पूजा गर्ने मात्रै हो त्यो। त्यो जस्तो मलाई लाग्छ है, मलाई लाग्यो। नत्र कि इन्द्रको मूर्तिहरू कहीँ कहीँ छैन, खास छैन।
इन्द्र भगवानलाई नै पूजा गरेको भन्ने देखाइने चाहिँ छैन।
जस्तो इन्द्र भन्ने कुरा त बाहिर त केही पनि छैन नि, जति देखाएको छ घरहरूमा पूजा गर्ने मात्रै हो। अरूले देख्ला राजाले मान्यो भने भन्ला भनेर चाहिँ नि घरमा लुकाएर पूजा गरे जस्तो मात्रै भयो।
अब यसमा चाहिँ यो पहिलादेखि नै चल्दै आएको यो इन्द्रजात्राको दिनमा चाहिँ राष्ट्र प्रमुखले चाहिँ नजर गर्ने, यो रथयात्राको नजर गर्ने भन्ने पनि प्रचलन रहेछ।
अब यो चाहिँ राष्ट्र प्रमुखले गर्ने भन्ने कुरा चाहिँ नि कि त्यो चाहिँ नि इन्द्रजात्रालाई इन्द्र ध्वज भनेर राष्ट्रिय ध्वज हो।
यसलाई अलिकति स्पष्ट पारिदिनुहोस् न।
राष्ट्रिय ध्वज चाहिँ कहिलेको हुन्छ, राष्ट्र अध्यक्षको अन्तर्गत जान्छ। जस्तो अहिले चाहिँ राष्ट्रपति भन्ने, अहिले राष्ट्रपति भनिदियो, पहिले राष्ट्र राजा भयो भन्दाखेरि त्यो राजाले राजाको उसमा चाहिँ नि अन्तर्गतमा राजाले देउता भनेर पूजा गरिन्छ। राजाको अन्तर्गतमा राजाले चाहिँ गरेको हुनाले राष्ट्र राजाको साथमा चाहिँ राजाले नै नेतृत्व गरेर मनाउने जात्रा भएको हुनाले त्यहाँ राजाको भूमिका महत्त्वपूर्ण हुन्छ इन्द्र जात्रामा चाहिँ।
त्यो कारणले गर्दाखेरि पनि राष्ट्र प्रमुखलाई चाहिँ उपस्थित गराइन्छ।
गरे हुन्छ।
अब तपाईँले त धेरै समयदेखि यो क्षेत्रमा काम गरिरहनु भएको छ, विभिन्न किताबहरू लेखिरहनु भएको छ। यो पहिलाको समयमा इन्द्रजात्रा अथवा यस्ता पर्वहरू मनाउने प्रचलन र अहिले चाहिँ परिवर्तन आएको छ कि छैन? त्यति बेलाको र अहिलेको उस्तै छ?
मैले अघि नै तपाईँलाई भनिसकेँ, समयको अन्तर देश काल परिस्थितिले अनुसार समय चेन्ज ल्याउँछ ल्याउँछ। अहिलेको मान्छे अहिले खालि के छ, पहिले गरिरहेको गर्ने मात्रै भन्ने मात्रै कुरा भयो। यो किन गर्ने हो, कसो गर्ने हो भने त्यो त्यो आउँदैन मान्छेले।
भित्री कुराहरू थाहा छैन।
त्यही भएको हुनाले हाम्रो कल्चरमा चाहिँ नि, हाम्रो संस्कृतिमा चाहिँ नि यो चाहिँ नि के छ, कुनै पनि कल्चर चाहिँ अहिले रहला जस्तो लागेन मैले चाहिँ। मलाई अहिले चाहिँ नि मैले यस्तै यो कुरामा चाहिँ नि एउटा यहाँ चाहिँ अधिकारकर्मी चाहिँ नि आइएमआई युनिभर्सिटीको प्रोफेसर हो, उसलाई पनि पहिले म कहाँ आइरहने हुन्थ्यो। उसलाई तपाईँहरू चाहिँ संस्कृति जोगाउने भन्नुहुन्छ, संस्कृति कसरी जोगाउनुहुन्छ तपाईँ चाहिँ नि? उसलाई त्यही भनेको सोधेँ मैले। उसलाई चाहिँ यो त भने उसले के भन्यो भनेदेखि तपाईँहरू तिजलाई चाहिँ तपाईँको के चाहिँ आइमाईहरूको ठुलो पर्वको रूपमा लिन्छ तिजलाई। तिज पर्व मनाउने भनेर चाहिँ धुमधाम गर्छ, 15 दिन अगाडि गर्छ, होटल बुक गरेर त्यहाँ गएर डान्स गर्ने गर्छ। त्यो तिजको परम्परा त्यही हो। त्यो चाहिँ नि भन्न सक्नुहुन्छ तिजमा के गर्नुपर्छ के भइरहेछ अहिले चाहिँ परम्परा के हो त्यो बुझ्नु पर्यो।
तिजको वास्तविक परम्परा चाहिँ के हो त्यो चाहिँ हामीले भुलिराखेका छौँ।
अहिलेको परम्पराले त वास्तवमा के यो भ्रष्ट मात्रै भइरहेछ। तिज परम्पराले संस्कृति जोगाएको छैन। तिजमा कस्तो किसिमको गीत गाउँछ, कति विरहको गीत गाउँछ हेर्नुहोस्। तिजको आइमाईहरूले चाहिँ नि वर्षभरिमा तिज आइमाईहरूको त्यो यहाँको यिनीहरूमा चाहिँ नि नेवारी आइमाईमा होइन त्यो। हेर्नु यहाँहरूमा के छ, एक फेरि बिहे गरेर दिए पठाएपछि माइती पनि आउनै पाउँदैन यिनीहरू चाहिँ नि। मौटीबाट पुरा सम्बन्ध कट हुन्छ त्यो यिनीहरूको जिन्दगीमा चाहिँ। यिनीहरू माइती फेरि जानलाई चाहिँ के छ, यिनीहरू दसैँ तिहारको चाहिँ त्यति महत्त्व छैन, यिनीहरू तिजको महत्त्व हुन्छ। माइतीले कमसेकम माइतीमा एक फेरि जान पाएपछि माइतीको गएर आफ्नो दिदीबहिनी दाजुभाइहरूसँग एक फेरि के गर्नु पाएदेखि यिनीहरू त्यो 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 विषयमा पनि हुन्छ।
दुःख सुखका कुरा गर्न पाएदेखि हुन्थ्यो भन्ने एउटा।
यिनीहरू जानु त पाउँदैनन्, नभएको हुनाले यिनीहरू आँखामा ठुल्ठुलो आँसु आउने गरिकन यिनीहरू गीत गाउँछन्, त्यो गीत गाएर बस्छ। हेर्नुहोस् त्यो किसिमको वातावरण हो। हेर्नु अहिले फिल्मी गीत गाएर डान्स गर्ने, 15 दिन अगाडि डान्स गर्ने भइरहेछ।
अहिलेको अवस्था त्यो नभएर पनि होला सायद। अहिलेको अवस्थामा त अब माइती र चेली भेटघाट नहुने अथवा सम्बन्ध विच्छेदै हुने खालको अवस्था छैन नि त।
अब त्यो अहिले दिनका दिन यहाँ भइरहेछ, कति चेन्ज भइसक्यो, त्यो चेन्ज भयो।
त्यो कारणले गर्दाखेरि पनि यस्ता खालका विरहका गीतहरू चाहिँ कम आउन थाले होलान्।
त्यो बिरो छँदै छैन त्यो चाहिँ। कल्चर कस्तो जोगियो त भन्नुहोस्, यो त कल्चर जोगियो भन्ने छँदै छैन। अब दिनका दिनका माइती पनि भेटिरहेछ, सारा गरिरहेछ हेर्नुहोस्। तर फेरि यहाँहरूको चाहिँ फेरि के छ, बिहे गरिसकेपछि, बिहे गरी दिइसकेपछि माइतीसँग सम्बन्धित के पनि हुँदैन। ल हेर्नुहोस्, हाम्रो नेवारी आइमाईको त्यस्तो होइन। बिहे गरी दिए पनि उनीहरूले बिहे गरी लोग्नेको घरलाई आफ्नो घर कहिले पनि भन्दैन, आफ्नो माइतीको घरलाई मेरो घर अब थ चाहिँ भनिन्छ आफ्नो घर। माइतीमा चाहिँ नि प्रत्येक जन्मदेखि मरणसम्मको कार्यमा यिनीहरूको संलग्नता रहन्छ।
नेवारी समुदायमा चाहिँ।
नेवारी समाज कल्चरमा चाहिँ यहाँहरूको त्यो रहँदैन। हेर्नुहोस्, यहाँहरू गएपछि सिधै सिधै त्यो हेर्नुहोस् कति फरक छ भन्ने कुरा नि। त्यही भएको हुनाले यहाँहरूले चाहिँ माइतीको त्यो विरहमा पनि कमसेकम विरहको गीत आउनुपर्छ नि। अहिले फिल्मी गीत गाएर बस्छु के छ, 15 दिन अगाडि गएर फिल्मी गीत गाएर नाचगान गर्ने त होइन।
यस्ता खालका क्रियाकलापहरूले चाहिँ संस्कृतिलाई चाहिँ मास्दैछ।
अब त्यो भइरहेछ भन्दाखेरि कल्चर कसरी जोगियो भन्ने कुरा नि।
जोगेकै छैन। जो कल्चर जम्मै ध्वस्त गरिरहेको छ तपाईँहरूले चाहिँ। मैले उहाँलाई त्यही भनेको थिएँ। फेरि अर्को कुरा फेरि के छ, उसलाई अर्को मैले यहाँ भनेको कुरा चाहिँ के छ, तपाईँहरूले चाहिँ के छ, मेरो दाजुभाइ दिदीबहिनीहरूले चाहिँ बाउ आमाकोसँग करोडौँ रुपियाँको सम्पत्ति छ, त्यो सम्पत्तिको मालिक चाहिँ उनले सम्पत्ति के छ आफ्नो छोराहरूलाई दिन्छन्, हामी छोरीहरूलाई पाउनु पर्दैन त्यो चाहिँ, हामी छोरीहरूले पनि पाउनुपर्छ भन्छन्। हेर्नुहोस्, अब मैले उसलाई त्यही भनेको थिएँ, तपाईँले त्यो आमा बाउको सम्पत्तिको हकदार हुने तिमीहरूले त अधिकारै छैन, तिमीहरूले किन अधिकार त्यो माग्छौ?
अह। अह।
त्यहाँ तिमीहरूले सबभन्दा पहिले के गर्नुपर्छ, बिहे गर्दाखेरि कन्यादान दिने प्रथालाई खारिज गरौँ। दान दिएर पठाइसकेपछि तपाईँले आफ्नो माइतीको सम्पत्ति माग्नु पाइन्छ। त्यो चाहिँ नि यो त बोका दान दिएर पठायो भनेदेखि बोका काटेर खान्छ, तिमीहरू दासी हो त्यो चाहिँ नि।
उहुँ। उहुँ।
लोग्नेसँग हामी समान अधिकार भन्ने कुरा त होइन त्यो चाहिँ।
अह।
त्यही कारण त्यसको लागि तिमीहरूको सबभन्दा पहिलो कर्तव्य के छ, कन्यादान खारिज गरौँ।
उहुँ।
मैले आफ्नो जन्म मैले पहिले पत्रिका पनि निकालेको थिएँ, म चाहिँ 31 वर्षसम्म निकालेँ मैले चाहिँ, त्यसमा लेखेको थिएँ कन्यादान नारी जातिको लागि अभिशाप भनेर चाहिँ।
उहुँ।
त्यो कन्यादान खारिज गरौँ अनि बाउको सम्पत्ति डिमान्ड गरौँ।
अह।
कन्यादान गराएर जाने, उसले बाउको सम्पत्ति माग्ने। मैले भनेको कुरा त्यही हो। यहाँले कस्तो लाग्यो फेरि चाहिँ मैले यसो भन्दाखेरि
अह। त्यो हाम्रो परम्परा र चलन चल्तीमै त्यही भएको कारणले नै त्यही कन्टिन्यू भएको होला अहिले।
त्यो त्यही भएको त्यही हो, त्यो परम्परा खारिज गराउनुपर्छ।
अह।
नराम्रो नराम्रो चिज त जानुपर्छ, खतम गर्नुपर्छ नि।
उहुँ। परम्परा र संस्कृति भए पनि नकारात्मक छ भने चाहिँ त्यसलाई खारेज गर्नुपर्छ भन्ने यहाँको सुझाव हो।
छेउमा त्यसलाई झिक्नुपर्छ, यता राख्नुपर्छ।
अब यो यहाँले भन्दै गर्दा हाम्रा परम्परा संस्कृतिहरू चाहिँ मासिँदै गएका छन्।
हो,
जुन चलन हामी पहिला चलाउँथ्यौँ अथवा जुन तरिकाले हामी विभिन्न पर्वहरू मनाउँथ्यौँ अहिले चाहिँ त्यो छैन भनेर, अब त्यो जोगाउनका लागि चाहिँ के गर्नु पर्ला त?
अहिले अहिले के पनि छैन। त्यो गराउनुको लागि चाहिँ हेर्नुहोस्, मान्छेमा के हुन्छ अहिले चेतना भन्ने जगाउनुपर्छ।
उहुँ।
मान्छेमा के थाहा हुनु पर्यो, यो के हो भन्ने कुरा बुझ्ने चाहिँ त्यो हुनुपर्छ। हेर्नुहोस्, जो एउटा म सामान्य एउटा भनौँ, गाई जात्रा भन्ने हो।
उहुँ।
गाई जात्रा भन्ने के हो? गाई जात्राको अर्थ के हो त्यो ठिक्क भन्नुहोस् त।
उहुँ।
यहाँले त्यो गरिरहेछ, बनाइरहेछ, यहाँ इन्टरभ्यू दिइरहेछ, सारा गरिरहेछ।
उहुँ।
गोको अर्थ गाई पनि हो, गोको अर्थ प्रकाश पनि हो, लाइट पनि हो, गोको अर्थ इन्द्रिय पनि हो।
उहुँ। उहुँ। उहुँ।
मान्छेको इन्द्रिय, पञ्चेन्द्रिय, दश इन्द्रिय भन्छ नि, इन्द्रिय पनि हो। अब आफ्नो घरमा स्वास्नी छ, अर्को तर्नेको पछि लाग्यो भने के हुन्छ? अब आफ्नो इन्द्रियले बाँधेर भन्नुहोस् त, बाँधिएन।
उहुँ।
हेर्नुहोस्, त्यसको लागि के गर्नु पर्यो? आफ्नो इन्द्रियलाई आफ्नो वशमा राखेर या कन्ट्रोल गरिकन यदि तपाईँ चाहिँ जान सक्यो भनेदेखि स्वर्ग जान पाइन्छ, होइन भने बैतरणीमा जाकिन्छ।
कन्ट्रोल गर्नु पर्यो। उहुँ। उहुँ। उहुँ।
त्यो इन्द्रिय जाति गोयात्रामा के गर्छ? गाईको पुच्छर समातेर जाने, इन्द्रियलाई आफ्नो वशमा राखेर देश परिवर्तन घुम्ने भने मतलब जीवन यात्रामा गर्न सकिसक्यो भनेदेखि तपाईँ जान पाइन्छ स्वर्ग, होइन भने तपाईँ बैतरणीमा जाकिन्छ।
उहुँ। अह। उहुँ। अह।
बुझ्नुभयो भएन? मैले चाहिँ त्यो पुच्छर समातेर जानुपर्छ भन्ने कारण त्यो हो।
बैतरणी तर्नका लागि चाहिँ गाईको पुच्छर समात्ने भन्ने चलन छ नि त। उहुँ।
गाईको पुच्छर समातेर आफ्नो इन्द्रियलाई आफूले वशमा राखेर अगाडि गयो भनेदेखि तपाईँ जान सक्नुहुन्छ, स्वर्ग गइन्छ, होइन भने बैतरणीमा जागिन्छ।
अह। उहुँ। अह।
हेर्नुहोस्, त्यही कारणले त्यो कुरोले अहिले कसले बुझाएको छ भन्नुहोस् त।
उहुँ। त्यसको गहिराइमा गएर बुझाइ चाहिँ छैन।
त्यो किसिमले है प्रत्येक चाडको चाहिँ नि जम्मै चाड उल्टो भइसकेको छ।
उहुँ।
सबै चाडको चाहिँ नि यो चाहिँ अर्थ चाहिँ हामीले बुझाएको छैन, जम्मै उल्टो अर्थ भइरहेको छ।
उहुँ।
जस्तो मान्छेले कागले पूजा गर्छ भन्छ, कागले किन पूजा गर्ने भन्नुहोस् त, यसको अर्थ के हो?
उहुँ। उहुँ।
यो यसो त्यही कारणले यसै चाहिँ भ्याउटोले पूजा गर्ने, भ्याउटोले किन पूजा गर्ने, भ्याउटोलाई चाहिँ
उहुँ।
यसको अर्थ के हो? त्यो बुझ्ने प्रयास गर्नु, त्यो बुझाउने प्रयास गर्नुपर्छ। खालि पहिले भने जस्तै भगवान्ले गरेर ल्याएको, भगवान्ले गरेर ल्याएको यो पण्डित साथीहरू त मात्र हुँदैन नि, यो प्रत्येक चिजको चाहिँ अर्थ छ।
अह। अह।
म त्यही विषयमा मैले किताब पनि नेपालका चाड पर्व भन्ने किताब लेखेको थिएँ मैले, एकदमै त्यसमा चाहिँ लेखेको छु मैले धेरै कुरा मैले।
अह। उहुँ। उहुँ।
तर मान्छेले जतिसुकै भए पनि पहिले चलिआएको त्यो हेर्छ गर्ने भन्ने मात्रै कुरा गर्छ। हेर्नुहोस्, अब होइन भने कहिले कसो कुस्ती खेल्न जानु भएन, यो विचार गर्ने कुरो मैले चाहिँ त्यस्तै मैले यो इन्द्र जात्राको भने पनि यो मिल्दैन, यो गर्नु हुँदैन, यो इन्द्रले चोर होइन नि भनेर हामीले भने तापनि मान्छेले त्यो विश्वास गर्दैन नि।
उहुँ। अह। अह।
अनि त्यो त्यो
पछिल्लो समय चाहिँ हामीले मनाउने यी परम्परागत शैलीहरू चाहिँ परिवर्तन हुँदै गएका छन्, हामीले गहिराइमा गएर बुझ्न सकेका छैनौँ।
गइरहेछ। त्यो भए तापनि अहिले मान्छेको त्यो चाहिँ पहिले गरिरहेको गर्दै भइहाल्यो भने जस्तो मात्रै हो।
उहुँ।
हाम्रो कल्चर जोगाउने भन्ने छ त्यति। हेर्नुहोस्,
जोगाउने भन्ने एउटा सामान्य प्रक्रिया गरिन्छ, त्यति मात्रै भयो।
त्यो प्रक्रिया चाहिँ त्यो चाहिँ राम्रो होस् वा नराम्रो होस् केही मतलब छैन। त्यसलाई कसरी राम्रो जोगाउने भन्ने कुरा त्यो मान्छेको गरेन। मलाई लागेको यो कुरा है, यो चाहिँ
अब इन्द्रजात्राको चाहिँ प्रचलन के थियो त पहिला चाहिँ? अहिले चाहिँ अब यहाँले भनिसक्नुभयो धेरै परिवर्तन भएको छ भनेर।
पहिलेदेखि नै मान्छेहरू के छ, दुई थरीको मान्छे छन्।
अह
मैले अहिले भने राजावादी र राजा विरोधी, गणतन्त्र समर्थक, दुई किसिमको मान्छे छन्।
अह हजुर।
जस्तो कृष्ण भगवान्ले त्यहाँ राजाले खतम, देवताले खतम गर, देवताले राजालाई खतम गर।
अह
इन्द्र त राजा हो नि, इन्द्रको आज्ञा नमान्नु भन्नुको मतलब के छ? राजालाई खतम समाप्त गर,
राजालाई चाहिँ अवज्ञा गरे जस्तो भयो।
राजाले पूजा गर्नु पर्दैन, तिम्रो आफै हो, तिम्रो आफै बिच गर गर गणतन्त्रको सिद्धान्तको प्रतिपादन गरे।
अह
हेर्नुहोस्, हो त्यो किसिमको गरे दुई थरी फ्याँक्ने मान्छे छ।
अह
त्यसमा चाहिँ अहिले चाहिँ त्यो चाहिँ के छ, दुई थरी चलिरहेछ, त्यो सङ्घर्ष चलिरहेछ। त्यही अनुसार यहाँ पनि अहिले के छ, मैले भने यिनीहरूलाई चोर भनेर चाहिँ यिनीहरू बाँडेर पनि देखाइरहेछ।
बाँधेर।
यो चाहिँ इन्द्रको आमा आएर दागिने भएर आएको त्यो पनि देखाइरहेछ। यो इन्द्रको आमाले ल्याएर पुरन्दर हात्ती ल्याएको पनि त्यो पनि देखाइरहेछ। यो उतातिर फेरि के छ, यिनीहरूले पूजा पनि गरिरहेछ। यो दुई थरी मान्छे अहिले पनि चल्नु छ, त्यो दुई थरी जहिले पनि चलिरहेछ। जस्तो राम्रो भनेर अब यहाँ अहिले गणतन्त्र आएको अहिले बितेका वर्ष भइसक्यो हेर्नुहोस्, अहिले पनि राजावादीहरू अहिले पनि छ, यिनीहरू पनि कहीँ जाँदैन। त्यो जुनले जाने जस्तो यता मन्दिर रुसमा चाहिँ नि कम्युनिजम आएर 70 वर्षपछि कम्युनिजम भएको बेलामा देउताले कसैले मान्ने भएन, चर्च पनि मान्दैन, त्यो मस्जिद पनि मानेन। कम्युनिजम 70 वर्ष राज कम्युनिजमले राज गर्यो, उनीलाई जम्मै खतम गर्यो। ऊ जान साथै चाहिँ अहिले फेरि के छ, चर्च पनि त्यहाँ फटिएको छ, मस्जिद पनि फटिएको छ, सारा फटिएको छ। त्यो मान्छेको बिचमा त्यो विश्वास चाहिँ हटाउन गाह्रो छ।
एउटा कुनै कुरामा अडिग भयो भने मान्छे त्यसलाई चाहिँ परिवर्तन गर्न सक्दैन र गाह्रो पनि छ।
अहिले भएर भइरहन्छ, त्यो गर्नै गाह्रो छ, त्यो त्यो टाइम लिन्छ, त्यसले चाहिँ त्यही भइरहेको छ त्यो चाहिँ हेर्नुहोस्।
नेपालको अवस्थामा अहिले पनि त्यही भइरहेको हो।
त्यही कारणले यो विषयमा चाहिँ यसै हुन्छ भनेर भन्न सकिँदैन। हेर्नुहोस्,
अब यो धर्म संस्कृति र हाम्रो परम्पराहरू जोगाउनलाई चाहिँ अलिकति संवेदनशील भएर ध्यान दिनुपर्ने पक्ष चाहिँ के हो?
ध्यान दिनुपर्ने कुरा के छ, मान्छेमा चाहिँ शिक्षाको कमी छ। शिक्षामा पनि के छ, खालि कोरा शिक्षा मात्रै होइन।
अह
मैले अघि भनेको जुन अधिकार कर्मी बहिनी भयो नि, तिमीहरूले युनिभर्सिटीमा पढाउँछौ, के पढाउँछौ तिमीहरू चाहिँ नि? एकछिन पढाइ तिम्रो आफै बुझ्दैनौ भनेर तिम्रो युनिभर्सिटीमा पढाएको कसरी बुझ्छौ? यो प्रत्येक चिजको चाहिँ अर्थ अर्कै छ, त्यसलाई सोच्नुपर्छ तिमीहरूले पनि त। त्यो नसोचिकन त्यो मन पऱ्यो, त्यो पहिले जस्तो पढाएको छ त्यही पढाएको, पहिले पढाएको।
धर्म संस्कृति जोगाउने नाममा चाहिँ सतही कुरा गर्नु भएन।
अब त्यो चेन्ज गर्नुपर्ने, अहिले यिनीहरूले पनि सोच्नुपर्छ नि आफूले पनि। यिनीहरू आफै चाहिँ पढेको एमए गरेको छ, पिएचडी गरेको छ, संसार घुमेर आएका छन्। घुमेर आए पनि अहिले त्यो चेन्ज गर्न खोज्दैन, पहिले जस्तै गरेर आएको छ त्यही गर्ने भन्ने कुरा त्यही मात्र हुँदाखेरि त अहिले कसरी चेन्ज आउँछ?
गहिराइमा गएर बुझ्नेहरूको चाहिँ कमी छ अहिले।
आउनु पऱ्यो त्यो।
हजुर
त्यो नै नगरिकन केही पनि आउँदैन हेर्नुहोस्।
हजुर, यो कुराकानी गर्दा गर्दै हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ यहाँ?
हजुर, अन्तिममा म चाहिँ के भन्नु, अब मैले भन्ने कुरो मैले भन्नु पर्दाखेरि मानिसहरू यो सरकारले पनि यो चार पर्वको बारेमा, यो चार पर्वको बारेमा जनतामा यो कसरी यथार्थ चार पर्वको विषयमा सोच्ने वातावरण ल्याउने हो, त्यसलाई सोच्नुपर्छ। र त्यसलाई चाहिँ सरकारले पनि राम्रो ध्यान दिएर यसो तीर्थतिर मान्छे यतातिर मान्छेले ल्याउनु गर्नुपर्छ। त्यो गऱ्यो भनेदेखि अनि मात्रै यसको चाहिँ वास्तव चाहिँ यो चाडपर्व जोगिन्छ, नत्र चाडपर्व त्यसरी बिलाएर जान्छ, मान्छे जान्छ।
मासिँदै जान्छ भन्ने यहाँको बुझाइ छ।
त्यो पक्कै कुरो। त्यो चाहिँ यो कुनै पनि सत्य कुरोलाई चाहिँ छोप्ने काम गर्नु हुँदैन। सत्यलाई सत्य हुनुहुन्छ, सत्यको लागि छोप्ने काम गऱ्यो भनेदेखि त्यो एक दिन चाहिँ एक दिन विस्फोट हुन्छ। जस्तो मैले भने यसरी मैले महाभारत लेख्दाखेरि अहिले लेखिरहेको छु पोस्ट चाहिँ, आज युधिष्ठिर महाराज भन्यो, सत्यवादी भन्छ त्यो होइन, त्यत्रो ठुलो सत्यवादी राजा राजा त्यो सत्य मलाई त के छ सत्य, त्यो यति खराब राजा नै छ जस्तो लाग्छ मलाई, युधिष्ठिर जस्तो छ। किन तपाईँ भन्नुहोस्, सत्यवादी भनेको छ, शरीरले मानेको छ होइन। सत्यवादी मान्छेले चाहिँ नि आफ्नो गुरु द्रोणाचार्यले मार्नु पर्दा लडाइँमा मार्नु पर्दाखेरि लडाइँ त आफै लडाइँ गरिरहेको छ नि होइन, मार्नु पर्दाखेरि अब गुरुले के सोध्यो, ए बाबु, आफ्नो चेला हो नि हो, त्यसको चेला साँच्चै अश्वत्थामा मारिएको हो कि होइन भनेर सोद्धाखेरि उसले पनि के छ, आफूले मारेको त के छ, अब मेरो छोरा अश्वत्थामा मारेको हो कि सोध्छ।
अह।
उसले के जवाफ दिन्छ, नरो बा कुन्दरो बा अश्वत्थामा हटो हटो, मान्छे हो बा कि हात्ती हो त्यो भन्न सकिँदैन, अश्वत्थामा मारिएको हो। ल उसले आफैले हात्ती मार्न लगाएर नरो बा कुन्दरो भन्नुहुन्छ, तपाईँको छोरा मारिएको होइन भने भन्नु सक्नु पऱ्यो।
यो भनाइ र गराइमा र व्यवहारिकतामा चाहिँ फरक छ भन्ने यहाँको बुझाइ हो।
त्यो व्यवहार छैन। अच्छा, सत्य त उसले दबायो नि, त्यो सत्यवादी भनिन्छ, सत्य उसले दबाएको छ।
अह।
त्यस्तै हजुर हजुर नमस्कार, हजुर
हजुर, हामी यो कुराकानी गर्दा गर्दै लगभग हाम्रो कार्यक्रमको समय सकिसकेको छ। यहाँले महत्त्वपूर्ण कुराकानी गरिदिनु भयो, महत्त्वपूर्ण समय दिनुभयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर नमस्कार। मेरो।
दर्शकवृन्द, आजको चिया गफमा हामीले इन्द्रजात्रामा केन्द्रित रहेर कुराकानी गर्यौँ। कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्थ्यो संस्कृतिविद हरिराम जोशी। उहाँसँगको कुराकानी गर्दा गर्दै समय सकिसकेको छ। सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।